दर्शक महानुभावहरू नमस्कार। अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। हामी आज पनि उपस्थित भइसकेका छौँ ताजा समाचारहरू प्रस्तुत गर्नका लागि। देशैभरकै कस्ता घटनाहरू भए, कहाँ के भयो, सम्पूर्ण जानकारीहरू हामीले यो भिडियोमा दिनेछौँ। अन्तिमसम्म हाम्रो भिडियोलाई हेर्नुहोला अनि कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्छौँ र अब भने विषयवस्तुतिर नै लागिहाल्छौँ। नेकपा एमालेको जनसङ्गठनहरूले महँगी कालोबजारी विरुद्ध सडक आन्दोलन गर्ने भएका छन्। जनसङ्गठन समन्वय संयन्त्रको बिहिबार बसेको बैठकले इन्धनको मूल्यवृद्धि र त्यसका कारण खाद्यान्नको मूल्यमा वृद्धि भएको र पाठ्यपुस्तक अभाव, कालोबजारी जस्ता मुद्दामा आन्दोलन गर्न जनसङ्गठनलाई निर्देशन दिएको हो। अहिले अनेरास्ववियु आन्दोलन गरिरहेको छ, यसलाई अब अझै व्यवस्थित गर्छौँ, अनेरास्ववियुका अध्यक्ष सुनिता बरालले भन्नुभयो। नेपाल वायुसेवा निगमको महाप्रबन्धकमा वायुसेवाकै वरिष्ठ पाइलट दिपो ज्वारचन नियुक्ति हुनुभएको छ। बिहिबार संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले मन्त्रीस्तरीय निर्णयबाट ज्वारचनलाई महाप्रबन्धकमा नियुक्ति गर्नुभएको हो। निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारी निलम्बनमा परेपछि रिक्त रहेको निगमको कार्यकारी प्रमुखको जिम्मेवारी अब ज्वारचनले सम्हाल्ने मन्त्रालयले जनाएको छ। नेकपा एमालेका सांसद एवं पूर्व मन्त्री शेरबहादुर तामाङले आफूले दर्ता गरेको गाँजा सम्बन्धी विधेयक अगाडि बढाउन माग गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभाको विशेष बैठकमा बोल्दै उहाँले विधेयक दर्ता गरेको 896 दिन भइसकेको भन्दै सो विधेयक अगाडि बढाउन माग गर्नुभएको हो। संसदमा सांसदहरूले उठाएको विषयमध्ये 8% मात्र कार्यान्वयन हुने गरेको बताउँदै उहाँले सांसदले गर्नुपर्ने काम पनि नभएको गुनासो गर्नुभयो। संसदमा जति मात्रामा मन्त्रीले विधेयक ल्याउँछन् त्यति नै मात्रामा सांसदहरूले पनि गैर सरकारी विधेयक दर्ता गर्न पाउने अधिकार रहेको उहाँले स्मरण गर्नुभयो। मोरङका उद्योगी र मजदुरहरूले अर्थमन्त्री जनार्दन शर्माको राजीनामा माग गरेका छन्। सेनेटरी प्याड, वनस्पति तेल र एमएस वायरमा आधारित स्टिल उद्योगको संरक्षणको माग गर्दै बिहिबार प्रदर्शन गरेका उद्योगी र मजदुरहरूले शर्माको राजीनामा माग गरेका हुन्। यसअघि उद्योगीहरूले अर्थमन्त्री जनार्दन शर्मालाई भेटेर भन्सार नीति परिवर्तन गर्न आग्रह गरेका थिए। शर्माले आश्वासन दिए पनि माग सम्बोधन नभएपछि बिहिबारबाट आन्दोलन सुरु भएको हो। माग सम्बोधन नभएपछि अर्थमन्त्रीको राजीनामा माग गरिएको मोरङका व्यापार संघका अध्यक्ष नवीन रिजालले जानकारी दिनुभयो। बिहिबारबाट चरणबद्ध रूपमा आन्दोलन सुरु भएको बताउँदै उहाँले आइतबारदेखि चक्काजाम गर्ने पनि जानकारी दिनुभयो। मोरङको ग्रामथाङ गाउँपालिकाका अध्यक्ष जयप्रकाश गच्छदारका छोरा ज्योतिले बाबुको रेसले सरकारी गाडी तोडफोड गरेका छन्। गाउँपालिकाको जिम्मेवारी बाँडफाँडका क्रममा नेपाली काङ्ग्रेसबाट निर्वाचित बाबु जयप्रकाशले एमालेलाई पनि भाग दिएपछि छोरा ज्योतिले अध्यक्षले प्रयोग गर्ने प्रदेश 1 को 1 झ 578 नम्बरको सरकारी गाडी तोडफोड गरेका हुन्। मंगलबार तोडफोड गरेका उनलाई बुधबार पालिकामा सर्वपक्षीय छलफल राखेर माफी दिएको छ। गाडी मर्मत गर्ने शर्तमा माफी दिएको पालिकाका अध्यक्ष गच्छदारले जानकारी दिनुभएको हो। सुर्खेतको वीरेन्द्रनगरमा बर्ड फ्लू देखिएको छ। एक स्थानीय कृषकको व्यावसायिक रूपमा पालेको टर्की धमाधम मर्न थालेपछि नमुना परीक्षण गर्दा बर्ड फ्लू पुष्टि भएको पशुपक्षी विकास निर्देशनालयले जनाएको छ। धार्मिक पर्यटकीय बोकेको भारतीय रेल मध्य प्रदेशको राजधानी जनकपुर धाम आइपुगेको छ। भारत गौरव एसी पर्यटक नामक रेल बिहिबार दिउँसो जनकपुर धाम रेलवे स्टेसनमा आएको हो। भारतको राजधानी नयाँ दिल्लीबाट मंगलबार साँझ छुटेको यो रेल रामायण सर्किट अन्तर्गत नदीग्राम, बनारस, प्रयागराज, त्रिकुट, नासिक, हम्पी लगायतका स्थानहरू जयनगर हुँदै जनकपुरको रेलवे स्टेसनमा आइपुगेको हो। अभिनेत्री दिया पुन सर्वोच्च शिखर सगरमाथाको आरोहण गर्ने दोस्रो नेपाली अभिनेत्री हुन्। गत जेठ 13 गते उनले बिहान 8848.86 मिटरको उचाइको सगरमाथाको चोचोरो चुमिन्। एउटी अभिनेत्रीको रूपमा आफ्नो अनुहार सौन्दर्यको ग्ल्यामर क्षेत्रको अर्थ हुन्छ। अनुहार नै बिगार्ने किसिमबाट हिमाल आरोहणको निर्णय गर्नु बोल्ड निर्णय पनि हो। दियाले यस्तै गरेकी छन्। अब दियालाई नयाँ फिल्म अन्तिम संस्कार छायाङ्कन अगाडि नै पुरानै स्वरूपमा अनुहारको काया फर्काउनु छ। एक किसिमले उनको लागि यो चुनौती पनि हो। अब हिउँले खाएको फेसलाई पहिलेकै स्वरूपमा फर्काउने प्रयास गर्दैछु, दियाले भनिन्। हिमाल चढेपछि सेल्फी पोस्ट गर्दै दियाले लेखेकी छन्, निन्द्रा, पानी आदि र घाममा खुलेपछि आँखा राता भएका छन्, छाला राता र सुक्खा छन्। क्याम्प 2 भन्दा माथि लागेपछि मैले आँखा र छालालाई जोगाउन भरपूर प्रयास गरेँ। मैले अन्तिम पटक कहिले नुहाएकी थिएँ गर्नै बिर्सेँ। यी सबै कठिनाईको बावजुद पनि तपाईँले जब मेरो आँखा हेर्नुहुन्छ, म हिमाल चढ्नुको आनन्द महसुस गर्नुहुन्छ, दियाको भनाइ छ। शेयर बजारमा पहिरो जाने क्रम बिहिबार पनि निरन्तर जारी रह्यो। यस दिन कुल 45.25 अङ्कले घटेर शेयर बजार अघिल्लो बुलको सबैभन्दा उच्च बिन्दु 1881 साउन 12 2073लाई नै मिच्दै 1848 बिन्दुमा आएर रोकिएको छ।
नेपाल फिफा वरीयतामा एकै पटक 8 स्थान तल झरेको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले बिहिबार सार्वजनिक गरेको पछिल्लो वरीयतामा नेपालले 8 स्थान तल झर्दै 176औं स्थानमा पुगेको हो। यसअघि मार्चमा जारी भएको वरीयतामा नेपाल 168औं स्थानमा रहेको थियो। नेपालले गत जेठमा कुवेतमा खेलेको एएफसी एसियन कपको अन्तिम चरणको छनौटमा समूह चरणको तीनवटै खेलमा पराजित भएको थियो। छनौटमा नेपाल जोर्डनसँग 2-0ले, कुवेतसँग 4-1ले, इन्डोनेसियासँग 7-0ले पराजित भएको थियो। 3 खेलमा हारेको असर वरीयतामा समेत परेको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल प्रज्ञा प्रतिष्ठानको आर्थिक कठिनाईलाई मध्यनजर गर्दै सरकारले सहयोग गर्ने बताउनु भएको छ। बिहिबार नेपाल प्रज्ञा प्रतिष्ठानको 65औं वार्षिक उत्सव तथा राष्ट्रिय कविता महोत्सव 2079 को उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले प्रज्ञा प्रतिष्ठानको आर्थिक कठिनाईलाई समाधान गर्न सरकारले सहयोग गर्ने बताउनु भएको हो। उहाँले यसका लागि आवश्यक सल्लाह गरेर सहयोग गर्ने विश्वास दिलाउनुभयो। उहाँले मुलुकको भाषा, साहित्य र सांस्कृतिक प्रवर्धनको क्षेत्रलाई प्रतिष्ठानमा अगाडि बढाउने नयाँ सोच र कार्यक्रमलाई कार्यान्वयन गर्न सरकारको तर्फबाट आवश्यक सहयोग उपलब्ध हुने बताउनुभयो। उहाँले नेपाली भाषा, साहित्य र संस्कृतिको संरक्षण र सम्वर्धनमा प्रज्ञा प्रतिष्ठानले खेलेको भूमिकाको प्रशंसा समेत व्यक्त गर्नुभयो। एकीकृत समाजवादी पार्टीले सचिवालयको निर्णय अनुसार मन्त्री हेरफेर हुने बताएको छ। बुधबार र बिहिबार बसेको सचिवालय बैठकले पार्टीको निर्णय कार्यान्वयनमा जोड दिएको हो। बैठकपछि प्रचार विभागका प्रमुख जगन्नाथ खतिवड़ाले भन्नुभयो, अबका दिनहरूमा होइन घण्टाहरूमा मन्त्रीहरू हेरफेर गर्नका लागि दिशामा लागेका छौँ। उहाँले भन्नुभयो, शुक्रबार पोलिट ब्युरो बैठक बस्ने भन्ने छ। 11 गते केन्द्रीय कमिटी र 13 र 14 गते केन्द्रीय परिषदको बैठक बस्नेछ। बैठकमा स्थानीय चुनावको समीक्षा, सरकारको समीक्षा, गठबन्धन र आगामी चुनाव बारेमा छलफल हुनेछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनका कारण चुनाव जितिन्छ भनेर ढुक्क बस्दा पालिका चुनावमा तेस्रो हुनु परेको बताउनु भएको छ। जनप्रतिनिधिका लागि ललितपुरमा बिहिबार भएको प्रशिक्षण कार्यक्रममा प्रचण्डले गठबन्धन भएपछि जितिन्छ भनेर नेता कार्यकर्ताहरूले मेहनत नगर्दा तेस्रो स्थानमा खुम्चिनु परेको बताउनु भएको हो। गठबन्धन भइहाल्छ नि भनेर रिल्याक्स गर्दा पनि धेरै स्थानीय तहको चुनावमा हारियो। पहिला जितेका मध्ये 50% पालिका गुमाएका छौँ। अब हुने चुनावमा त्यस्तो गल्ती गर्न हुँदैन, प्रचण्डले भन्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा मूल्यवृद्धि, मल अभाव लगायतका विषयलाई लिएर आन्दोलित बनेको छ। राप्रपाले विभिन्न माग राख्दै असार 13 गतेबाट 31 गतेसम्म चरणबद्ध आन्दोलनको कार्यक्रम घोषणा गरेको हो। उसले खेती लगाउने समयमा किसानलाई रासायनिक मल उपलब्ध हुन नसकेको भन्दै राप्रपाले तत्काल मलको व्यवस्थापन गर्न सरकारसँग माग गरेको छ। यसैगरी मूल्यवृद्धि, मल अभाव लगायतका विषयमा प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाएको 22 बुँदे ज्ञापन पत्रका विषय सम्बोधन गर्न राप्रपाले माग गरेको छ। प्रवक्ता मोहन श्रेष्ठका अनुसार असार 13 गते 77वटै जिल्लाका कृषि ज्ञान केन्द्रमा धरना तथा कोणसभा गर्ने कार्यक्रम रहेको छ। असार 19 गते पार्टीसँग आबद्ध ट्रेड युनियनको नेतृत्वमा श्रमिकको उचित ज्याला निर्धारण र श्रमिकको जीवन बीमा लगायतका मागसहित श्रमिकलाई ज्ञापन पत्र बुझाइने प्रवक्ता श्रेष्ठको भनाइ छ। प्रतिनिधि सभाको बैठकमा सांसदले पेट्रोलियम पदार्थ र खाद्य वस्तुको मूल्यवृद्धि नियन्त्रण गर्न माग गरेका छन्। बिहिबार बसेको बैठकको शून्य समयमा बोल्दै सांसदहरूले पेट्रोलियम पदार्थको मूल्य घटाउन माग गरेका छन्। सांसद समिना हुसैनले सरकारलाई पेट्रोलियम पदार्थको मूल्य घटाउन माग गर्नुभयो। सांसद लक्ष्मी चौधरीले इन्धन लगायतका सामग्रीको मूल्य वृद्धि भएर सर्वसाधारणको जीवन जोगाउनै धौधौ भएको बताउनुभयो। उहाँले रुस र युक्रेनको युद्ध द्वन्द्व देखाएर नागरिकलाई अन्याय गर्न नपाइने बताउनुभयो। उहाँले तत्काल सो निर्णय फिर्ता लिन माग गर्नुभयो। उहाँले नागरिकता विधेयक छिटो पास गर्न माग गर्नुभयो। राज्य व्यवस्था र सुशासन समितिबाट नागरिकता विधेयक पास भएर आएको छ, तर सदनमा नै अझै पनि छलफल भएको छैन। छिटोभन्दा छिटो सदनमा ल्याउन पर्यो र सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। संघीय निजामती सेवा ऐन समितिबाट पास भएर फेरि फिर्ता भएको भन्ने कुरा सुन्नमा आएको छ। यस विषयमा पनि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, उहाँले भन्नुभयो। सांसद लक्ष्मी परियारले वर्षायाम सुरु भएको बताउँदै विपद व्यवस्थापनमा सरकारलाई ध्यान दिन आग्रह गर्नुभयो। यस्तै अर्का सांसद लालबहादुर थापाले बाजुराको साफे मार्तडी सडक खण्डको 2500 सडक क्षतविक्षत भएकाले बर्खायाममा जनताले ठूलो शास्ति पाउने गरेको बताउनुभयो। उहाँले अहिले गठबन्धन सरकारले विगतको सरकारले गरेको सडक सुधारको कामलाई निरन्तरता नदिएको गुनासो गर्नुभयो। रौतहटको गैर नगरपालिकाका पूर्व मेयर एवं लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेता अजय कुमार गुप्ता नेकपा एमालेमा प्रवेश गर्ने भएका छन्। एमालेका अध्यक्ष केपी शर्मा ओलीसँगको भेटपछि गुप्ता पार्टी प्रवेश गर्ने तयारीमा छन्। ओलीसँगको भेटपछि पार्टी प्रवेशका लागि 23 गतेको दिन जुरेको स्रोतको भनाइ छ।
नेपाली कांग्रेसका केन्द्रीय सदस्य नैनसिंह महराले तत्काल पार्टीको भातृ संगठनलाई पूर्णता दिन आग्रह गर्नुभएको छ। बिहिबार राजधानीमा आयोजित आगामी निर्वाचनमा भातृ संस्थाको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा नेता महराले भातृ संगठनले पूर्णता नपाउँदा पार्टी र संगठनको काम गर्नका लागि कार्यकर्ताहरूलाई स्थान नदिएको बताइएको जानकारी दिनुभयो। पार्टीका भातृ र शुभेच्छुक संस्थाले पूर्णता नपाउँदा काम गर्न निकै गाह्रो भएको छ। क्याम्पस, जिल्ला, प्रदेश र केन्द्र सबै ठाउँमा भातृ र शुभेच्छुक संस्थाको नेतृत्व जाममा छ। उहाँले भन्नुभयो, युवासँगै थुप्रै व्यक्तिहरू बाहिर रहेकाले स्वतन्त्रहरू सलबलाउन थालेको जनाइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँ जिल्ला अदालतका न्यायाधीश राजकुमार कोइराला र नेपाल बार एसोसिएसनका पूर्व कोषाध्यक्ष एवं कानून व्यवसायी रुद्रप्रसाद पोखरेललाई कारबाही गर्न माग गरेको छ। कोइराला र पोखरेलबीच घुस लेनदेन सम्बन्धी अडियो सार्वजनिक भएपछि राप्रपाले न्याय परिषदलाई पत्र लेखेर उनीहरूलाई पदबाट हटाई कारबाही गर्न माग गरेको हो। राप्रपाका एकजना प्रवक्ता ज्ञानेन्द्र शाहीले न्याय परिषदलाई बुझाएको पत्रमा न्यायालयप्रतिको विश्वास र भरोसालाई डगमगाउन नदिनका लागि कानुनी राज्यको प्रत्याभूति दिलाउन न्यायाधीश कोइरालालाई आइन्दा कुनै पनि न्यायिक तथा कानुनी कार्यमा संलग्न हुन नपाउने गरी कारबाही गर्न माग गरिएको छ। त्रिभुवन विश्वविद्यालयको पाठ्यक्रम विकास केन्द्र शुक्रबार बन्द हुने भएको छ। त्रिवी पाठ्यक्रम विकास केन्द्रका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर पारसनाथ यादवले शुक्रबार त्रिवी कर्मचारी संघ केन्द्रीय समितिको निर्वाचन हुने भएकाले दैनिक प्रवाह हुने सम्पूर्ण सेवा बन्द हुने सूचना जारी गरेको उल्लेख गरिएको छ। निजगढ सार्वजनिक सरोकार समितिले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न 12 स्थानीय तहका प्रमुखसँग विशेष प्रस्ताव पास गर्न आग्रह गरेको छ। समितिले कोहल्बीमा नगर प्रमुख रामप्रसाद चौधरी, सिमरौनगढका नगर प्रमुख किशोरी प्रसाद कलवार, महागढीमाई नगरका प्रमुख उपेन्द्र प्रसाद यादव, पचरौताका नगर प्रमुख जलान्धर सिंह लगायतका विभिन्न व्यक्तिहरूलाई भेटेर उक्त कुरा आग्रह गरेको हो। काठमाडौँमा हैजा समुदाय स्तरमा नै फैलँदै गएको छ। केही दिन अगाडि बागबजारमा दुई दिदीबहिनी कालीमाटी र ललितपुरमा बसोबास गर्दै आएका मानिसमा हैजा देखिएपछि फेरि नयाँ ठाउँमा पनि देखिएको हो। बुधबार बालाजु, बुढा नीलकण्ठ र दिल्ली बजारमा बस्दै आएका व्यक्तिमा हैजा पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDC हैजा रोगमा फोकल व्यक्ति डाक्टर खगेश्वर गेलालका अनुसार हैजाको लक्षण देखिएर ऱ्यापिड टेस्टमा पोजिटिभ देखिएपछि कल्चर परीक्षण गरिएकोमा बालाजु र बुढा नीलकण्ठमा बस्दै आएका व्यक्तिमा हैजा पुष्टि भएको हो। उहाँका अनुसार बुधबार नै दिल्ली बजारमा पनि भेटिएको बिरामीमा ऱ्यापिड टेस्ट गर्दा पोजिटिभ देखिएको छ। उक्त क्षेत्रमा खाने गरिएको पानी एकदमै दूषित भएकाले साथै पानीमा इकोली र कोलिफर्म नामक मानव स्वास्थ्यमा असर गर्ने जीवाणु पाइएको चिकित्सकहरूको भनाइ छ। गोर्खा र कास्की केन्द्रबिन्दु भएर बिहिबार दुईवटा भूकम्प गएका छन्। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार गोर्खा केन्द्रबिन्दु भएर 4.1 म्याग्निच्युडको भूकम्प गएको छ भने कास्की केन्द्रबिन्दु भएर 4.9 म्याग्निच्युडको भूकम्प गएको छ। केन्द्रका अनुसार कास्की केन्द्रबिन्दु भएर गएको भूकम्प बिहान 3:56 थियो भने गोर्खा केन्द्रबिन्दु भएर बिहान 7:22 भूकम्प गएको थियो। भूकम्पको धक्का गोर्खा, कास्की, लमजुङ, तनहुँ लगायतका जिल्लामा महसुस गरिएको थियो। यद्यपि भूकम्पबाट भने क्षति भएको विवरण कहीँ कतैबाट प्राप्त नभएको समाचारमा जनाइएको छ। फिल्म लाखेको फर्स्ट लुक सार्वजनिक भएको छ। निर्माण युनिटले फिल्मको एक पोस्टर फर्स्ट लुक रूपमा सार्वजनिक गरेको हो। पोस्टरमा कलाकारहरूले विभिन्न प्रकारका मुकुण्डो लगाएको तस्बिरले प्राथमिकता पाएको छ। सम्राट बस्नेतको निर्देशनमा रहेको मल्टिस्टार फिल्म लाखेमा सौगात मल्ल, अनुपविक्रम शाही, आर्यन अधिकारी, सुशील सिटौला, रोहित रुम्बा, वर्षा राउत, अर्पण थापा, प्रशान्त ताम्राकार, सञ्जोग राणा र कालु राणा लगायतका कलाकारको मुख्य भूमिका छ। काठमाडौँ, मुस्ताङ लगायतको स्थानमा छायाङ्कन भएको film global media and research centre तथा ओरिएन्ट प्रोडक्सनको ब्यानरमा निर्माण भएको हो। फिल्म भदौ 31मा प्रदर्शनमा आउँदैछ। स्ट्यान्डअप कमेडियन तथा कलाकार सन्दीप छेत्रीले शुक्रबार असार 10 गते धनगढीमा कार्यक्रम गर्ने जनाइएको छ। एसई र कक्षा 12 दिएका विद्यार्थीलाई लक्षित गर्दै एसपीए कलेज धनगढीले स्ट्यान्डअप कमेडियन कलाकार सन्दीप छेत्रीलाई धनगढी निम्ताएको हो। सुनको भाव बिहिबार तोलामा 200 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बिहिबार तोलामा सुनको भाव 97,500 रुपियाँ पुगेको हो। यस्तै चाँदीको भाव भने तोलामा बिहिबार 5 रुपियाँले घटेर 1250 रुपियाँमा कारोबार भएको जनाइएको छ। अफगानिस्तानको तालिबान सरकारले भूकम्प पीडितको उद्धार तथा राहतका लागि अन्तर्राष्ट्रिय समुदायसँग सहयोग मागेको छ। तालिबान नेता अब्दुल कहार बाल्खीले भूकम्प प्रभावितलाई तत्काल आवश्यक राहत दिन सरकार आर्थिक रूपमा सक्षम नभएको बताउनु भएको छ। उहाँले दात्री निकाय र छिमेकी देशहरूले सहयोग गरिरहेको भन्दै थप सहयोगको लागि अपील गर्नुभएको हो। बुधबार बिहानै गएको भूकम्पमा परेर मृत्यु हुनेको संख्या 1000 नाघेको छ भने 1500 बढी घाइते भएका छन्। भूकम्पबाट सबैभन्दा बढी प्रभावित पूर्वी प्रान्त पक्तिकामा ठाउँ ठाउँमा पहिरो गएको छ। उद्धारकर्ताले दोस्रो दिन पनि भत्किएका घरहरूमा खोजी तथा उद्धारको काम गरिरहेका छन्। कप्तान कृष्ण थापा छेत्रीले टस जितेसँगै नेपाली रग्बी टोलीले ढाकाको आर्मी रङशालामा पहिलो रग्बी 15 को आधिकारिक खेल खेलेको छ। प्रतिद्वन्द्वी बंगलादेशको पनि यो पहिलो आधिकारिक रग्बी खेल्न लागेकाले दुवै टोली उक्त उपलब्धिका लागि निकै खुसी देखिएको थियो। बङ्गबन्धु बंगलादेश नेपाल अन्तर्राष्ट्रिय रग्बी सिरिज 2022 को रग्बी 15 प्रतिस्पर्धीमा जित भने बंगलादेशको पोल्टामा पर्यो। बंगलादेशले नेपाललाई 31-7 स्कोरले पराजित गरेको छ। खेलपछि नेपाली प्रशिक्षक टङ्कराज गिरीले भने यो ऐतिहासिक उपलब्धिको साक्षी हुन पाउँदा आफूलाई गर्व लागेको बताउनु भएको छ। अब नेपाल रग्बीमा अगाडि बढ्नका लागि ढोका खुल्ला भएको जनाइएको छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला र पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल अनलाइन समाचारलाई सब्सक्राइब गर्नुहोस्। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोस्। फेरि हाम्रो भेट हुने नै छ। अनलाइन समाचार हेर्दै गर्नुहोला। नमस्कार।